हामी विश्वासी हौँ र हामीले परमेश्वरमा भर पर्नुपर्छ। हाम्रो घर परमेश्वरको भरमा चलाउनुपर्छ। संसारको मान्छेले पैसाको भरमा घर चलाउँछ भने हामी परमेश्वरको भरमा हाम्रो घर चलाउनुपर्छ। संसारको मान्छेले पैसा बिना केही हुँदैन भन्छ भने हामीले पैसा बिना केही होइन, हामी ख्रिस्ट बिना चाहिँ केही पनि गर्न सक्दैनौँ भन्ने सोच राख्नुपर्छ। अनि संसारको मान्छेले पैसामा विश्वास राखेर सबै सम्बन्ध व्यवहारहरू गर्छ भने हामीले परमेश्वरमा भरोसा र विश्वास राखेर हाम्रो सम्बन्ध व्यवहारलाई बनाउनु पर्ने हुन्छ र सम्बन्ध व्यवहारमा प्रेम देखाउनु पर्ने हुन्छ। किनभने हाम्रो भरोसा परमेश्वर हो, पैसाभन्दा माथि परमेश्वर हो, अनि त्यो सम्बन्धमा भन्दा माथि परमेश्वर, अनि हाम्रो परिस्थितिभन्दा माथि परमेश्वर। सबै क्षेत्रमा हामीले परमेश्वरलाई राख्नुपर्छ। जय मसीह मित्रहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र म फेरि आज तपाईहरूको बीचमा परमेश्वरको वचनबाट शक्तिशाली उत्साह बोकेर तपाईहरूको माझमा आइसकेको छु। र आज चाहिँ मैले तपाईँ र मैले छोड्नुपर्ने 5वटा एकदमै नराम्रो बानीहरू, जुन बानीलाई चाहिँ हामीले छोड्नु आवश्यक छ भन्ने कुरा म बताउनेछु। 5वटा यो बानीहरू एकदमै छोड्नु आवश्यक बानीहरू हुन् र यसलाई बाइबलले अनुमति पनि दिँदैन। त्यसैले गर्दा म बाइबलबाटै, परमेश्वरको वचनबाट यो शक्तिशाली कुरा अनि एकदमै हामीले ख्याल गर्नुपर्ने कुरा बताउन चाहन्छु। अनि एकदम तपाईँले अन्तिमसम्म यो भिडियोलाई हेर्नुभयो भने मलाई लाग्छ तपाईँले स्पष्ट बुझ्नुहुनेछ। तर बिचमा तपाईँले बिचबिचमा मात्रै हेर्नुभयो भने चाहिँ यो 5वटा बानी के के हुन् र के के त्याग्नुपर्छ भन्ने कुरा चाहिँ फेरि थाहा नहुन सक्छ। सुप्रिय, आउनुहोस् हामी अगाडि बढौँ। पहिलो कुरा हामीले तपाईँले छोड्नुपर्ने 5वटा बानीहरूमध्येको पहिलो बानी भनेको चाहिँ झुट बोल्ने बानी। यस, बाइबलले झुट बोल्ने बानीलाई एकदमै त्याग्नुपर्छ भनिकन अनुमति दिँदछ। एफिसी 4:25 पढ्नुभयो भने त्यहाँ यसरी पाउनुहुन्छ, यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। आमेन। यहाँनिर स्पष्ट के भनिएको छ भन्दाखेरि आफैले एकदमै आफ्नो छिमेकीसँग के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ सत्य बोल्ने काम गर्नुपर्छ, किनकि हामी एक दोस्राको शरीरको अङ्गहरू हौँ भनिकन बाइबलले बताउँदछ। हामीलाई छिमेकी चाहिन्छ, हामीलाई साथी चाहिन्छ, हामीलाई मित्र चाहिन्छ, तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले झुट बोल्नु हुँदैन र झुटलाई चाहिँ हामीले बेलैमा त्याग्नुपर्छ र सत्य कुरा बोल्न सिक्नुपर्छ। जब हामी सत्य कुरा बोल्न सिक्छौँ, सत्य कुरा हाम्रो जीवनमा राख्न सिक्छौँ, सत्यमा हामी जिउन सिक्छौँ, सत्यमा हामी चल्न सिक्छौँ नि, अनि त्यसले चाहिँ असल ढोकाहरू खोलिदिन्छ। जब हामी सत्यतामा हिँड्छौँ नि, अनि छिमेकीले नै हामीलाई वास्ता गर्छ, छिमेकीले पनि हामीलाई माया गर्छ, छिमेकीले नै हाम्रो सम्बन्धको महत्त्वलाई बुझ्छ। तर तपाईँ झुट बोल्ने बानी छ भने, तपाईँको व्यवहार झुटो छ, तपाईँले 2 दिनमा फिर्ता दिन्छु या 4 दिनमा फिर्ता दिन्छु भनेर लगेको पैसा वर्षौँ फिर्ता गर्नुहुन्न भने तपाईँ झुटो साबित बन्नुहुन्छ र फेरि त्यो छिमेकीले तपाईँलाई विश्वास गर्दैन। त्यसैले गर्दा सत्य बोल्नु एकदम आवश्यक छ, सत्यतामा चल्नु एकदम आवश्यक छ। अनि यही कारणले गर्दा झुटको बानीलाई चाहिँ हामीले हाम्रो जीवनबाट त्याग्नु पर्ने हुन्छ। त्यसैले गर्दा परमेश्वरको वचन हुन्छ, हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल। झुटलाई चाहिँ त्याग्नु पर्यो अनि सत्य बोल्न सिक्नु पर्यो, सत्य कुरा भन्न सिक्नु पर्यो। यदि सत्य कुरा भन्नुपर्ने आवश्यकता छ भने भनिदिनुहोस्, भन्नु पर्दैन भने घुमाएर झुट नबोल्नुहोस्। म पछि भनौँला या त कुनै तरिकाले तपाईँले त्यसलाई उ गरेर राख्न सक्नुहुन्छ। मलाई अहिले भन्नु मन लागेन यो विषयमा भन्दा पनि हुन्छ, तर झुटै बोल्नुपर्छ भन्ने छैन। अनि हामीले ध्यान दिनुपर्छ कि सत्य कुरा चाहिँ बोल्न सिक्नुपर्छ र सत्य कुरा जब छिमेकसँग तपाईँको हुन्छ, सत्य सम्बन्ध हुन्छ नि, अनि भोलि गाह्रो साह्रो पर्दाखेरि त्यो छिमेकीले तपाईँलाई पनि हेल्प गर्छ र तपाईँले पनि छिमेकीलाई हेल्प गर्ने हृदय आउँछ। किन भन्दा एक दोस्रालाई सत्यतामा एक दोस्रालाई चाहिन्छ, एक दोस्रा हामी मित्रहरू हौँ, एक दोस्रा एक अर्काका अङ्गहरू हौँ। खाँचो पर्दाखेरि यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ, चाहिन्छ इष्टमित्र भन्ने लाग्छ भने चाहिँ सधैँभरि नै झुटलाई त्यागेर सत्य बोल्ने बानीको विकास गर्नुहोस्। दोस्रो कुरा, हामीले त्याग्नै पर्ने बानीको दोस्रो बानी भनेको चाहिँ रिस र क्रोध गर्ने बानी। अब यो रिस र क्रोध भन्ने बित्तिकै तपाईँलाई लाग्छ होला, बुझिसक्नु भएको होला, रिस कसलाई उठ्दैन र, है, क्रोध कसले गर्दैन र। अब त्यहाँनिर हामीले ध्यान दिनुपर्छ रिस र क्रोध के कारणले उत्पन्न हुँदैछ र त्यो रिस र क्रोधलाई किन त्याग्नु आवश्यक छ भन्ने कुरा चाहिँ जान्नु जरुरी छ। जब हामीले रिस र क्रोधलाई त्याग्दछौँ, रिस र क्रोधलाई छोड्दछौँ, अनि रिस र क्रोध त्याग्दाखेरि नि हाम्रो जीवनमा यो बानीलाई हामीले एकदमै त्याग्नु धेरै महत्त्वपूर्ण छ। र बाइबलले एफिसी 4:31 यसरी भन्दछ, सबै तितोपना, क्रोध, रिस, होहल्ला र निन्दा सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। आमेन। अब यो रिस, क्रोध, डाहा, निन्दा, होहल्ला सबै कुरा त्याग्नु पर्यो। डाहा गर्ने बानी पनि त्याग्नु पर्यो, रिस गर्ने बानी पनि त्याग्नु पर्यो, होहल्ला गरेर अर्कालाई एकदमै उ गर्ने बानी छ भने त्यो पनि त्याग्नु पर्यो। किन भन्दा यसले चाहिँ हामीलाई क्रोधमा लान्छ र रिस उत्पन्न गराउँछ। त्यसैले गर्दा यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो कि हामीले त्याग्न सिक्नुपर्छ, हामीले त्याग्नुपर्छ। जुन खराब बानीहरू छ, खराब विचारहरू छ, खराब स्वभावहरू छ, खराब आचरणहरू छ, जुनले हामीलाई रिस गर्न बाध्य बनाउँछ, जुनले हामीलाई क्रोध गर्न बाध्य बनाउँछ नि, त्यहाँबाट चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्छ कि त्यो के कुराले आइरहेको छ। तपाईँको क्रोधको कारणले, रिसको कारणले, होहल्लाको कारणले गर्दा, निन्दाको कारणले गर्दा तपाईँ कसैको कुरा काटेर बस्नुहुन्छ भने, निन्दा गर्नुहुन्छ भने त्यसले पनि रिस र क्रोधलाई निकाल्दछ। अनि डाहा गर्ने बानी छ भने त्यसले पनि रिस र क्रोधलाई ल्याउँछ है। तितोपना मनभित्र छ, एकदम तितो कसैप्रति दुखेको छ, तपाईँभित्र तितोपनको जरो उम्रेर चाहिँ तपाईँलाई गाह्रो बनाएको छ भने यसले पनि तपाईँलाई क्रोध गर्न र रिस गर्न उक्साउँछ। त्यही भएर यो रिस, क्रोध, डाहा, निन्दा, झगडा सबै कुरालाई त्याग्नुपर्छ। किन भन्दा यो रिस र क्रोधलाई हामीले त्यागेनौँ भने यसले सम्बन्ध मात्रै बिगार्दैन, यसले हाम्रो सबै आत्मिक क्षेत्रलाई ध्वस्त पारिदिन्छ। यो निन्दा गर्ने कुराले, यो रिस गर्ने कुराले, यो झगडा गर्ने कुराले यो एकदमै हामीले ख्याल गर्नुपर्छ। अनि होहल्ला गर्ने कुराले, तितोपनले हामीलाई रिस र क्रोधमा लान्छ र अन्तिममा यसले हामीलाई विनाशतिर धकेलिदिन्छ। त्यही भएर प्रिय, बाइबल स्पष्ट भन्छ, रिस, क्रोध, डाहा, निन्दा सबै कुरा त्यागिदेऊ भनेर। अनि यो चाहिँ हरेक विश्वासीले त्याग्नै पर्छ। एउटा विश्वासी जब रिस, क्रोध, डाहा, निन्दाबाट बाहिर निस्किन्छ नि, ऊ प्रेममा बढ्न सक्छ, ऊ शान्तिमा बढ्न सक्छ, ऊ आनन्दमा रहन सक्छ। यो डाहा गर्ने, निन्दा गर्ने आत्माले काम गरेको छ भने नि मान्छेलाई धेरैचोटि निन्द्रा लाग्दैन, खालि अर्काको डाहा गर्नु मात्रै मन लाग्छ, अर्काको कुरा काट्नु मात्रै मन लाग्छ, अर्कासँग झगडा गर्न, ठुल्ठुलो स्वरमा बोल्न, हैन, उच्च स्वरमा कराउन, त्यो बानी छ नि, यसले एकदमै खराब परिस्थिति सिर्जना गरिदिन्छ। त्यही भएर ध्यान दिनुहोस्, रिस र क्रोध गर्ने बानी यदि तपाईँ भित्र छ भने चाहिँ बेलैमा त्यसलाई त्यागिहाल्नुहोस्। यसले भोलि एकदमै नकारात्मक नराम्रो कुराको सिर्जना गरिदिन्छ। तेस्रो कुरा, हामीले त्याग्नु पर्ने बानीहरूमध्येको तेस्रो बानी भनेको चाहिँ खराब सङ्गत गर्ने बानी, खराब सङ्गतमा हिँड्ने बानी है। पहिलो कोरिन्थी 15:33 तपाईँले पढ्नुभयो भने यहाँनिर पाउनुहुन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। यो खराब सङ्गतले नै मान्छे धेरैचोटि निन्दा गर्ने किन भएको, झगडा गर्ने किन भएको, डाहा गर्ने किन भएको, खराब सङ्गतले गर्दा भएको। जे कुरासँग तपाईँको सङ्गत छ नि, जे कुरामा तपाईँले समय व्यतीत गर्नुहुन्छ नि, त्यही कुराको प्रभावमा तपाईँ जिउन सिक्नुहुन्छ। तपाईँ निन्दा गर्ने मान्छेसँग सङ्गत गर्नुहुन्छ नि, निन्दा गर्ने मान्छे तपाईँको साथी छ भने तपाईँलाई खालि अर्काको कुरा काटेर बस्नु मन लाग्छ। जो व्यक्ति झगडालु छ, मुखमा कुवाके बोल्छ, सराप्छ, गाली गर्छ नि, त्यो व्यक्ति तपाईँको साथी छ, त्यस्तो व्यक्तिसँग तपाईँको सङ्गत छ भने आस्ते आस्ते तपाईँ त्यही सङ्गतमा हुर्किनुहुन्छ र तपाईँको बानी पनि त्यस्तै कुरामा वृद्धि भएर जान्छ। रिसाउन थाल्नुहुन्छ, डाहा गर्न थाल्नुहुन्छ, निन्दा गर्न थाल्नुहुन्छ, झगडा गर्न थाल्नुहुन्छ, अर्काको कुरा काट्न थाल्नुहुन्छ। किन भन्दा तपाईँको सङ्गत त्यस्तै मानिससँग छ अनि यसले चाहिँ ठुलो क्षति पुर्याउँछ।
त्यही भएर यो सङ्गत धेरै महत्त्वपूर्ण छ। तपाईँको सङ्गत कस्तो व्यक्तिसँग छ? तपाईँ रिसाउने व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, तपाईँ रिसाउने नै हुनुहुन्छ। तपाईँ झगडा गर्ने व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, तपाईँको झगडा नै निस्किन्छ, किन भन्दा तपाईँबाट झगडा नै बगेर निस्किन्छ। तपाईँ खालि अर्काको खेदो खन्ने, अर्काको निन्दा गर्ने व्यक्ति छ नि, त्यहाँनिर तपाईँ बस्नुहुन्छ नि, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। तपाईँ ठुलो ठुलो स्वरमा बोल्ने व्यक्तिसँग सङ्गत छ तपाईँको, एकदम उच्च स्वरमा बोल्छ, तपाईँ पनि त्यस्तै उच्च स्वरमा बोल्ने बन्नुहुन्छ। अनि जो व्यक्ति घमण्ड गर्छ नि, अनि यदि घमण्ड गर्ने साथी सङ्गत तपाईँको छ भने फेरि तपाईँको सङ्गत पनि घमण्ड गर्नेसँग भएको कारणले गर्दा तपाईँ पनि त्यस्तै भएर निस्किनुहुन्छ। र यो हामीले सङ्गत गर्दा ध्यान दिनुपर्छ। यदि नम्र व्यक्तिसँग हामी सङ्गत गर्छौँ नम्रै हुन्छौँ। हामी झगडा गर्ने व्यक्तिसँग गर्छौँ भने झगडै गर्ने व्यक्ति हामी हुन्छौँ। प्रेम गर्ने व्यक्तिसँग हाम्रो सङ्गत छ भने हामी प्रेम गर्ने व्यक्ति हुन्छौँ। हामी अरूलाई आदर गर्ने व्यक्तिसँग हाम्रो सम्बन्ध र सङ्गत छ भने हामी अरूलाई पनि आदर गर्न सिक्छौँ। अनि रिसाउने व्यक्तिसँग तपाईँको सङ्गत छ भने हामी रिसाउने व्यक्ति भएर निस्किन्छौँ। हामी खालि आफूलाई उचाल्ने व्यक्तिसँग सङ्गत छ भने हामी पनि त्यस्तै हुन्छ, आफैलाई उचाल्ने बानी हुन्छ। र अरूको खेदो खन्ने व्यक्तिसँग तपाईँको सङ्गत छ भने खालि खेदो खन्नु मन लाग्छ। त्यही भएर यो सङ्गत कस्तो छ त्यही अनुसारको फल देखिन्छ। अनि बाइबलले भन्छ जे रोप्छ त्यसको कटनी गर्नुपर्छ। अनि हामीले सङ्गत गर्दाखेरि याद गर्नुपर्छ, भ्रममा पर्नु हुँदैन। खराब सङ्गतले राम्रो चरित्रलाई मार्छ। तपाईँ खराब मान्छेसँग हिँड्नु थाल्नुहुन्छ नि, आस्ते आस्ते तपाईँको राम्रो राम्रो चरित्रहरू मर्दै जान थाल्छ। तपाईँ खराब मान्छेसँग हिँड्नुहुन्छ नि, नराम्रो गर्ने व्यवहार, नराम्रो बानी भएको मान्छेसँग हिँड्नुहुन्छ नि, तपाईँको राम्रा राम्रा असल चरित्रहरू, असल बानीहरू आस्ते आस्ते हराउँदै जान्छ। किन भन्दा खराब बानीले राम्रो बानीलाई मारिदिन्छ, राम्रो बानीलाई हराइदिन्छ। त्यही भएर हाम्रो सङ्गत कस्तो मानिससँग छ त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र सङ्गतलाई यदि खराब सङ्गत छ भने बेलैमा यसलाई त्यागिहाल्नुहोस्। खराब साथीसँग हिँड्नुहुन्छ, तपाईँ रक्सी पिउने साथीसँग हिँड्नुहुन्छ, तपाईँ चुरोट बिडी पिउने, एकदमै खराब खाने कुराहरू खाने साथीसँग तपाईँ हिँड्नुहुन्छ भने आजै म तपाईँलाई भन्छु त्यहाँबाट निस्किहाल्नु होला, नत्र त तपाईँ पनि त्यो क्षेत्रमा फस्नुहुनेछ र त्यहाँबाट निस्किन तपाईँलाई गाह्रो हुन्छ। आज ड्रग एडिक्टहरू किन त्यो ड्रग एडिक्टबाट निस्किनु नसकेको? किन भन्दा उनीहरूको यति साह्रो प्रभाव परेको हुन्छ नि त्यसमा, त्यहाँ उनीहरू मर्नु कि बाँच्नुहुन्छ तर निस्किनु खोज्दैन। बरु उनीहरू मर्नु तयार हुन्छ तर उनीहरू बाहिर निस्किनु सक्दैन। किन भन्दा उनीहरूले त्यो कुरामा ठुलो आफूलाई प्रभाव पारिसकेको छ, त्यहाँबाट निस्किनु सक्दैन। त्यसैले गर्दा यो खराब सङ्गतबाट हामी बेलैमा निस्किएनौँ भने यसले परिवारलाई मात्रै होइन, तपाईँको जीवनलाई मात्रै होइन, यसले समाजलाई पनि असर पुर्याउँछ र तपाईँको नराम्रो गवाई, नराम्रो छाप समाजमा, मण्डलीमा, घरमा र सबै क्षेत्रमा नराम्रो सन्देश र नराम्रो प्रभाव तपाईँमा देखिन्छ। त्यही भएर यो खराब सङ्गतलाई हामीले बेलैमा त्याग्नुपर्छ। चौथो कुरा हामीले त्याग्नुपर्ने चौथो बानी भनेको चाहिँ रुपियाँ पैसाको मोह गर्ने बानी। यस, सायद अब तपाईँले बुझ्नुहुन्छ होला कि पैसा चाहिन्छ, पैसा बिना कहाँ हुन्छ र भन्ने तपाईँलाई लाग्न सक्छ। यस, पैसा चाहिन्छ, किन भन्दा हामी संसारमा छौँ, पैसा चाहिन्छ नै। हरेक कुरा खरिद गर्दा पैसाको धेरै महत्त्व हुन्छ। किन्दाखेरि होस्, खाने कुरामा होस्, लगाउने कुरामा होस्, पिउने कुरामा होस्, पैसाले ठुलो भूमिका राख्छ। हामी जिउने कुरामा होस्, बस्ने कुरामा होस्, सबै क्षेत्रमा पैसा चाहिन्छ। तर प्रिय, पैसा नै ठुलो हो भनेर पैसालाई नै ईश्वर बनाएर पैसालाई नै पुज्न खोज्नु भनेको चाहिँ त्यो चाहिँ ठुलो मूर्खता हो। अनि यहाँ पहिलो तिमोथी 6:10 भन्छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। अनि यो पैसाको मोहमा हिँड्ने मान्छे कहिले पनि अगाउँदैन। यो तृष्णा यति बढेर जान्छ नि, उसले घर किन्छ, अर्को घर किन्नु मन लाग्छ, उसले गाडी किन्छ, अर्को गाडी किन्नु मन लाग्छ, फेरि अर्को किन्नु मन लाग्छ, फेरि अर्को किन्नु मन लाग्छ, उसले एउटा काम गर्छ, फेरि अर्को काम गर्नु मन लाग्छ। किन पैसाले चाहिँ मान्छेलाई झन् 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 त्यो यस्तो खालको जडमा, यस्तो खालको परिस्थितिमा फसाइदिन्छ नि, उसलाई त्यहाँबाट निस्किनु मन लाग्दैन, त्यसकै चाह गर्नु मन लाग्छ। अनि हामीले ध्यान दिनुपर्छ कि यो पैसा खराबीको जड हो। अनि यसलाई हामीले बेलैमा सही सदुपयोग, सही युटिलाइज गर्न जानेनौँ भने चाहिँ हामीले धोका पाउँछौँ। र हामीले ध्यान दिनुपर्छ कि हामी पैसाको मोहमा हिँड्दाखेरि हाम्रो विश्वासबाट हामी कुमार्गतिर लाग्ने सम्भावना धेरै हुन्छ। हामी विश्वासी हौँ र हामीले परमेश्वरमा भर पर्नुपर्छ। हाम्रो घर परमेश्वरको भरमा चलाउनुपर्छ। संसारको मान्छेले पैसाको भरमा घर चलाउँछ भने हामी परमेश्वरको भरमा हाम्रो घर चलाउनुपर्छ। संसारको मान्छेले पैसा बिना केही हुँदैन भन्छ भने हामीले पैसा बिना केही होइन, हामी ख्रिस्ट बिना चाहिँ केही पनि गर्न सक्दैनौँ भन्ने सोच राख्नुपर्छ। अनि संसारको मान्छेले पैसामा विश्वास राखेर सबै सम्बन्ध व्यवहारहरू गर्छ भने हामीले परमेश्वरमा भरोसा र विश्वास राखेर हाम्रो सम्बन्ध व्यवहारलाई बनाउनु पर्ने हुन्छ र सम्बन्ध व्यवहारमा प्रेम देखाउनु पर्ने हुन्छ। किनभने हाम्रो भरोसा परमेश्वर हो, पैसाभन्दा माथि परमेश्वर हो, अनि त्यो सम्बन्धमा भन्दा माथि परमेश्वर, अनि हाम्रो परिस्थितिभन्दा माथि परमेश्वर। सबै क्षेत्रमा हामीले परमेश्वरलाई राख्नुपर्छ। तर प्रिय, धेरैचोटि मान्छेले पैसालाई पहिलो स्थानमा राखेको कारणले गर्दा उनीहरूले विश्वासलाई त्यागी पठाएको छ, परमेश्वरको वचनको अनादर गरेको छ, परमेश्वरको उपस्थितिबाट बाहिर निस्केको छ। किन? किन भन्दा उनीहरूले पैसालाई, खराबीको जडलाई प्रमुख स्थान दिएको छ। र हामीले जहाँ पनि स्थान दिनुपर्छ, सबै ठाउँमा स्थान दिनुपर्छ, केवल येशू ख्रीष्टलाई। त्यही भएर येशू भन्नुहुन्छ, मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। अनि हामीलाई हरेक कुरा चाहिन्छ संसारमा, तर सबैभन्दा पहिला हामीलाई येशू चाहिन्छ। येशूमा भएर मात्रै हामी सबै कुरा गर्न सक्छौँ। सो पाँचौँ कुरा अन्तिममा भन्न चाहन्छु, हामीले त्याग्नुपर्ने बानीहरूको मध्येको पाँचौँ बानी भनेको चाहिँ अरूलाई दोष लगाउने बानी। यस, हामी धेरैचोटि अरूलाई दोष लगाउने बानीभित्र प्रवेश गर्छौँ। हामीलाई दोष लगाउन सजिलो हुन्छ, किनभने अदनको बगैँचामा आदम र हव्वाले जब गल्ती गर्छन् अनि आदमलाई परमेश्वरले सोद्धाखेरि तपाईँले दिनुभएको स्त्रीले भनेर आदमले हव्वालाई दोष दिन्छन् र हव्वाले फेरि सर्पले भनेर सर्पलाई दोष दिन्छन् र त्यहाँ एउटा परमेश्वरले श्राप दिनुभएको कुरा हामी थाहा पाउँछौँ र अदनको बगैँचाबाट आदम र हव्वालाई निकालिदिनु भएको छ। प्रिय, धेरैचोटि हामी दोष लगाउने बानीले हाम्रो सम्बन्ध बिग्रिन जान्छ, हाम्रो घर बिग्रिन जान्छ। एक दोस्रालाई दोष लगाउँदाखेरि, एक दोस्रालाई दोषी प्रमाणित गर्न खोज्दाखेरि हामी कहाँनिर चुक्छौँ हामीलाई थाहा हुँदैन। त्यसैले गर्दा यहाँ मत्ती 7:1 येशू ख्रीष्टले भन्नुहुन्छ, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइनु छैन। हामी अरूलाई दोष लगाउँछौँ, अरूलाई यो नराम्रो, यो भएको, यो त्यस्तो भएको भनेर हामी दोषी प्रमाणित गर्न खोज्छौँ भने हामी गलत साबित हुँदैछौँ, हाम्रो सम्बन्ध असल हुँदैन। त्यसैले गर्दा कसैको पनि कुरा, कसैको पनि दोष देखाउने बानी राम्रो होइन। हामीले सधैँभरि असल कुरालाई हामीले याद गर्नुपर्छ, हामीले सधैँभरि असल व्यवहारलाई याद गर्नुपर्छ, हामीले सधैँभरि असल आनी बानीको विकास गर्नुपर्छ। हामीले सधैँभरि न्याय गर्ने होइन, दोष लगाउने होइन, तर हामीले प्रेम गर्न सिक्नुपर्छ। किन भन्दा प्रमुख आज्ञा चाहिँ प्रेम हो, दोष होइन। हामीले दोषको बानी हटाएर प्रेम गर्ने बानीको विकास गर्नुपर्छ। जब प्रेम गर्ने बानीको विकास गर्नुहुन्छ नि, बाइबलले भन्छ छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। छिमेकीलाई दोष लगाऊ भन्दैन, तर छिमेकीलाई प्रेम गर भन्छ बाइबलले। र दोष लगाउने आत्माबाट निस्केर, दोष लगाउने बानीलाई त्यागेर हामीले प्रेम गर्ने बानीको विकास गर्नुपर्छ। अनि परमेश्वरको इच्छा त्यो चाहिँ। त्यही भएर अरूलाई दोषी ठहर्याउने काम हामीले बन्द गर्नु पर्यो। यसले गर्दा मैले दुःख पाएको, त्यसले गर्दा मैले दुःख पाएको, यसको कारणले गर्दा मैले दुःख पाएको, आमा बाउले छोराछोरीलाई दोष लगाउने, छोराछोरीले आमा बाउलाई दोष लगाउने, अनि मण्डलीको पास्टरले विश्वासीलाई, विश्वासीले पास्टरलाई दोष लगाउने बानी यस्तो छ भने हामीले बेलैमा त्याग्नुपर्छ। श्रीमानले श्रीमतीलाई दोष लगाउने, श्रीमानले फेरि श्रीमती, श्रीमतीले फेरि श्रीमान, अनि छोराछोरी, यस्तो यो दोष लगाउने आत्मादेखि हामी निस्किनुपर्छ र हामी प्रेमको आत्मा राख्नुपर्छ। एकअर्कालाई प्रेम गर्ने बानी राख्नुपर्छ, अनि त्यो चाहिँ असल हुन्छ। र हामीले दोष लगाउने बानीलाई चाहिँ बेलैमा त्याग्नुपर्छ, नत्र भने यो दोष लगाउने बानीले घरको सम्बन्ध नै बिग्रिन्छ, परिवारको सम्बन्ध नै बिग्रिन्छ, छोराछोरीसँग नै सम्बन्ध बिग्रिन सक्छ, समाजको व्यक्तिसँग सम्बन्ध बिग्रिन सक्छ, मण्डलीको पास्टर अगुवासँग सम्बन्ध बिग्रिन सक्छ। बेलैमा हामीले यसलाई विचार पुर्याउनुपर्छ। दोष लगाउने आत्मा, दोष लगाउने बानी तपाईँ भित्र छ भने ध्यान दिनुहोस्, यो आत्मालाई चाँडै निकाल्नु होला, नत्र भने यसले तपाईँको लाइफ मात्रै बिगार्दैन, तपाईँको घरलाई पनि बिगार्छ, तपाईँको सम्बन्धलाई नै बिगार्छ, तपाईँको व्यवहारलाई पनि बिगार्छ दोष लगाउने आत्माले, अनि तपाईँको चरित्रलाई पनि बिगार्दिन्छ र साथसाथै तपाईँको सबै मान्छेसँग नराम्रो सम्बन्ध हुन थाल्छ। किन भन्दा यो दोष लगाउने आत्माको कारणले गर्दाखेरि, दोष लगाउने बानीको कारणले गर्दाखेरि तपाईँलाई कोही मान्छे नि मन पर्न छोड्छ, जसको कारणले गर्दा कसैसँग तपाईँको सम्बन्ध असल हुँदैन। अनि जहिले पनि यो दोष लगाउने आत्माबाट निस्केर प्रेम गर्ने बानीको विकास गर्नुपर्छ। दोष लगाउने बानीलाई छोडेर हामीले प्रेम गर्ने बानीलाई बसाल्नुपर्छ, अनि भविष्य, आशा र भरोसा असल भएर जान्छ र परमेश्वरसँग हाम्रो सम्बन्ध असल हुन्छ। प्रेमले संसार जित्न सकिन्छ, दोष लगाएर संसार जित्न सकिँदैन, दोष लगाएर सम्बन्ध बिगारिन्छ, तर प्रेमले चाहिँ, प्रेमको सम्बन्धले, प्रेमको बानीले चाहिँ सबै कुरा असल भएर जान्छ। त्यसले गर्दा दोषको बानी छोडेर प्रेम गर्ने बानीलाई बसाउँ।
यो 5वटा कुरा मैले तपाईँलाई भने, हामीले छोड्नुपर्ने 5वटा बानीहरू: झुट बोल्ने बानी, रिस र क्रोध गर्ने बानी, खराब सङ्गतको बानी, अनि रुपियाँ पैसाको मोहको बानी, अनि अरूलाई दोष लगाउने बानी। यो 5वटा कुरा यदि हामीले आज त्याग्छौँ भने हाम्रो क्रिस्चियन जीवन आशिषमय हुन्छ। हाम्रो क्रिस्चियन जीवन उहाँको अनुग्रहमा, उहाँको शान्तिमा, उहाँको प्रेममा असल गरी बढाउन सकिन्छ। र यो 5वटा बानीलाई त्यागेर असल उहाँको प्रेम, उहाँको शान्ति, उहाँको धार्मिकतामा जिउने एउटा बानी र उहाँसँग सम्बन्ध असल बनाउने बानीको विकास गर्नुहोला। प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुहुन्छ। Thank you so much. यो वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरले अनुग्रह गरून्। फेरि हामी नेक्स्ट भिडियोमा यस्तै पावरफुल वचन बोकेर तपाईँहरूको माझमा आउनेछौँ। तबसम्म परमेश्वरले तपाईँलाई सुरक्षित राख्नु भएको होस् र आशिष दिनुभएको होस्। Thank you so much.